नमस्कार। स्थानीय तहमा भ्रष्टाचार व्याप्त बढिरहेको छ। तपाईँ हाम्रा गाउँठाउँका स्थानीय तहमा पनि भ्रष्टाचार व्याप्त भएका गुनासाहरू आइरहेका छन्। यसैबीच बझाङको एउटा स्थानीय तहमा भ्रष्टाचार भएको छ र त्यो भ्रष्टाचार विरुद्ध चाहिँ अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। बझाङको बित्थडचिर गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत चक्रदेव भट्टसहित ६ जनाविरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगका सहायक प्रवक्ता गणेशबहादुर अधिकारीका अनुसार मुद्दा विशेष अदालतमा दर्ता गरिएको छ। उक्त मुद्दा वडा नम्बर 1 स्थित तल्लो बित्थड खेल मैदान निर्माणसँग सम्बन्धित छ। उजुरी अनुसार ठेकदारले पूर्व गाउँपालिका अध्यक्षसँग मिलोमतो गरी कमसल सामग्री प्रयोग गरेको र प्राविधिक रूपमा DPR नबनाई निर्माण कार्य अघि बढाएको उजुरी आयोगमा परेको थियो। अनुसन्धानका क्रममा आयोगले विभिन्न तथ्यहरू पत्ता लगाएको छ, जस्तै निर्माण कार्यमा एउटै उपभोक्ता समितिसँग दोहोरो सम्झौता गरिएको, उपभोक्ता समितिको खर्चको सार्वजनिक सुनवाई नगरी भुक्तानी लिएको र भुक्तानी दिए नगरेको कामको झुट्टा फर्जी बिल तयार गरेर रकम निकालेर निकासा गरी हिनामिना गरेको, यस्ता किसिमका तथ्यहरू चाहिँ अख्तियारले पत्ता लगाएको छ, जसको आधारमा उसले मुद्दा दायर गरेको छ, जसमा चाहिँ गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत चक्रदेव भट्ट, सब इन्जिनियर गणेशराज उपाध्याय, लेखापाल हर्कदेव जोशी, उपभोक्ता समितिका अध्यक्ष दिपेन्द्रबहादुर बोहरा, सचिव वीरबहादुर बोहरा, कोषाध्यक्ष निलम भण्डारी लगायत विरुद्ध चाहिँ अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले प्रतिवादीलाई 14,66,503 रुपियाँ 92 पैसा बिगो कायम गर्दै कैद र जरिवाना चाहिँ माग गरेको छ। यसरी यसलाई विश्लेषण गरेर हेर्दाखेरि यस प्रकारको स्थानीय तहमा भ्रष्टाचार रोकथाममा निगरानीको कमजोरी देखिएको छ। खास गरेर दोहोरो सम्झौता गर्ने, त्यसपछि उपभोक्ता समितिले काम गरिसकेपछि त्यसको लेखा परीक्षण अथवा सार्वजनिक सुनवाई नगरिकन रकम भुक्तानी गर्ने, काम नगरेको रकमको फर्जी बिल बनाएर रकम भुक्तानी गर्ने र हिनामिना गर्ने, यस्तो कामले के स्पष्ट पार्छ भने ठेकेदार अथवा निर्माण व्यवसाय, निर्माण कम्पनी र कर्मचारी बीच अथवा जनप्रतिनिधि बीच मिलेर मिलोमतोमा सहमतिमा यस्ता किसिमका भ्रष्टाचारहरू भएको हुन सक्छ। यस्ता घटनाले चाहिँ स्थानीय विकास परियोजना र समुदायको विश्वासमा असर पुर्याउँदैछ। खेल मैदान जस्ता पूर्वाधारमा भ्रष्टाचारले मात्र आर्थिक हानि नभएर सामाजिक रूपमा पनि प्रभाव पारेको छ। कानुनी कारबाही भए तापनि दीर्घकालीन सुधार र निगरानी प्रणाली सुदृढ गर्नु अपरिहार्य छ। ठेकेदार र कर्मचारीले सार्वजनिक परियोजना व्यक्तिगत नाफा र स्वार्थका लागि प्रयोग नगर्ने व्यवस्था आवश्यक छ। स्थानीय तहमा सशक्त प्रशासनिक निगरानी, पारदर्शिता, समुदायको सक्रिय सहभागिता नै भ्रष्टाचार न्यूनीकरणका दीर्घकालीन उपाय हुन्। तपाईँको गाउँठाउँमा अथवा हाम्रो गाउँठाउँमा कस्ता किसिमका भ्रष्टाचारका घटनाहरू छन् कृपया कमेन्ट गर्नुहोला। त्यस्ता खालका भ्रष्टाचारका घटनाहरू भए त्यसलाई हामीले समाचार बनाएर उजागर गर्नेछौँ। कृपया कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।